किन्नेवाला उनी। हिजो जिम्मेदार थिए, आज नेता छन्। हिजो हामी हलिया थियौँ, आज हामी भोटर छौँ। नाम मात्रै फरक छ के। हिजो हामी हलिया भएर किनिन्थ्यौँ, कमैया भएर किनिन्थ्यौँ, अर्गानी भएर किनिन्थ्यौँ, आज भोटर भएर किनिन्छौँ। हिजो उनी जिम्मेदार साहब भएर किन्थे, साउजी भएर किन्थे, साहुकार भएर किन्थे, आज नेता भएर किन्छन्। उनकै छोरा किन्छन्, उनकै छोरा बेचिन्छन्, बेचिनेकै छोरा बेचिन्छन्, किन्नेकै छोरा किन्छन्। अब अलि नमिठो लाग्यो होला, तर म यो कुरामा सत्यता छ, त्यसैले हामी हार्छौँ। जोगराज आफ्नो गोरु आफै जोत्छ, गएर हेर्नुहोस्, आफ्नो खेती आफै लगाउँछ, किसानको छोरा हो, कहिले हलिया राखेन, कहिले कसैको शोषण गरेन, कसैलाई मिटर ब्याज लगाएर कसैलाई फसाया छैन, झुट्टा मुद्दा लगाएर कसैलाई जेलमा हाल्या छैन, तर जित्न सकेन। जित्यो कसले? हिजो शोषण गर्ने 50 जना कमैया घरमा राख्ने हिजोका जिम्मेदारहरू, यहाँ पनि ती जिम्मेदारका परिवार छन्, त्यहाँ पनि छन्। तमसुक बनाउने, 6000को 6 लाख बनाउने, मान्छेलाई डल्लममा राखेर माघको महिना बेच्ने, किन्ने, अपमान गर्ने, दलित बनाउने, कमैया बनाउने, महिलालाई मान्छे नगर्ने, ती मान्छेहरूले चुनाव जित्यो। अनि कसरी विकास? माओवादीले जनयुद्ध गरेको त्यत्तिकै मजाकले होइन, जीवन अर्पण गर्न मान्छेलाई त्यति सजिलो हुँदैन। त्यो अत्याचार, त्यो दमन, त्यो शोषण, त्यो उत्पीडन, जातीय उत्पीडन, वर्गीय उत्पीडन, किसानहरूमाथिको दमन, सुकुम्बासीहरूमाथि यहीँ होइन मारेको, बेलडाँडीमा मान्छे मारे गोली हानेर। त्यो दमनका विरुद्ध माओवादीले हतियार उठाउनु पर्यो, बाध्य भएर राज्यका विरुद्ध सशस्त्र सङ्घर्ष जनयुद्ध भनेर गर्नु पर्यो। 10 वर्षसम्म जङ्गलमा यहीँ त कत्रो लडाइँ भएको थियो, कति मान्छे मरेका थिए यहाँ, मान्छे त्राहिमाम भएको थियो, तर जनताका छोराहरू लडेका थिए, जनताका छोरीहरू लडेका थिए त्यो अधिकारको लागि। फेरि हामी बिर्स्यौँ, त्यो युद्ध पनि बिर्स्यौँ, त्यो सङ्घर्ष पनि बिर्स्यौँ। मान्छे त बिक्री हुन थाले, मान्छे त पैसामा बिक्री हुन थाले, मान्छे मात्रै होइन नेता पनि हुन थाले, माओवादी हो भन्ने पनि बिक्री हुन थाले, के माओवादीका नेता हो भन्ने पनि बिक्री हुन थाले। अचम्म त यो भयो। त्यसैले यो दुःखको कुरा छ, फेरि समीक्षा गर्ने, फेरि नयाँ तरिकाले माओवादी उठ्ने भनेर प्रचण्डको नेतृत्वमा अब पार्टी अगाडि बढेको छ। हामी आन्तरिक करेक्सन पनि गर्छौँ, हामी भित्र भएको गडबड, हामी भित्र भएको घुसपैठियाहरू, हामी भित्र भएको शोषक सामन्तका प्रतिनिधिहरूलाई पनि करेक्सन गर्छौँ। पार्टी शुद्धिकरण पनि हुन्छ, कृष्णपुरमा हुन्छ। हामी यसपछि नगर सम्मेलन गर्छौँ। हामीले 9 नम्बर वडामा सम्मेलन गरिसक्यौँ, हामीले 7 नम्बरमा गरिसक्यौँ, हामीले 6 नम्बरमा भव्यताका साथ गरिसक्यौँ, 5 नम्बरमा भयो, 4 नम्बरमा धेरै ठुलो व्यापक जनमानसका बीच भयो, 3 नम्बरमा भयो, 2 नम्बरमा धेरै ठुलो शिविरमै जनसमुदाय थियो, तपाईँहरूले देख्नुभयो होला, भयो। अब एउटा वडा बाँकी छ, 8 नम्बर। यसपछि कृष्णपुरमा माओवादीको नगर सम्मेलन हुन्छ, एउटा सशक्त नेतृत्व हुन्छ र एउटा जनयुद्धकै रूपमा अगाडि बढ्छ, आन्तरिक शुद्धिकरण पनि गर्छ, बाहिर पनि सङ्घर्ष गर्छ। अब पार्टी बाहिर मात्रै गरेर हुँदैन, अरूलाई गाली गरेर मात्रै हुँदैन, हामीभित्रको गडबड पनि हेर्छौँ। अब कोइराला पक्ष, देउपा पक्ष, केपी पक्ष, विद्या पक्ष, उनीहरूभित्र छ, हामीभित्र छैन। यहाँ प्रचण्ड मात्रै छ। यो देशमा अन्तर्राष्ट्रिय जगतले समेत चिनेको जनताको नेता, वर्गीय हिसाबले एकदम सशक्त रूपमा अगाडि बढेको, दुश्मनले पनि आरोप लगाउन नसकेको एउटा नेता प्रचण्ड छ। प्रचण्डको नेतृत्वमा यो पार्टी अगाडि बढ्छ र हाम्रो कञ्चनपुरमा, कृष्णपुरमा हामी आगामी दिनमा विजय हुन्छौँ भन्ने विश्वासका साथ।